हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि अहिले चाहिँ टाइम हेर्न सक्नुहुन्छ कति बजेर, बिहानको 6 बजेर चाहिँ 46 मिनट गइसकेको छ होइन। अनि आजको मेरो फर्स्ट राइड पठाउमा आएछ भइसकेको छ। कति रुपियाँको भनेको 82 रुपिसको, जानु पनि न्युरो हस्पिटल है त। अनि दाइले अब पहिला पनि चढ्नु भएको, दाइले मासु बोकाउँछ जस्तो फिल भइरहेछ। ए भगवान् प्लिज मासु चाहिँ नबोकाओस्, बिहान बिहान फर्स्ट राइडमा त के मासु बोक्नु होइन। अनि त्यही हो। अनि अब आज चाहिँ अब दिनभरि राइड गर्छु होइन। अनि त्यस्तो धेरै पनि गर्दिनँ, हल्का। अनि अब त्यो बिचमा कति कमाइ हुन्छ कति खर्च हुन्छ भनेर चाहिँ अपडेट देखाउँछु होइन। अनि झोक चल्यो भने आज यो बाइक चेन्ज भएर अर्को नयाँ बाइक पनि आउन सक्छ है। मलाई झोक चलिरहेछ। म आज दिउँसो त्यहाँ सोरुम जानु छ, यदि मलाई चित्त बुझ्यो भने आज म नयाँ बाइक हानिदिन्छु होला हौ। र हाम्रो प्यासेन्जर भनेको चाहिँ यहीँनिर हुनुपर्ने थियो अथवा हुनुपर्ने हो, खै त हाम्रो दाइ यता हुन्न होइन। फोन गरौँ है त। बसौँ बसौँ।
होइन परैबाट आउनुभयो क्या हो?
किन टाइम लाग्यो र
त्यति गर्नु गोलफुटार्दै
गोलफुडादेखि किन? अनि आज मासु बोक्नु भएन त?
आज अघि लगिसक्यो। अस्ति अनि गएको होइन त तपाईँसँगै?
म दाइले त्यही त भने त नि, म दाइले आज नि मासु बोक्नु चाहिँ क्या हो भनेको त होइन रहेछ।
आज परबाट राँगाको अलिकति लानुपर्ने छ।
ए लानु चाहिँ पर्ने नै हो।
परबाट धेर छैन, मासु हिजोकै छ। महिनाको 12,000 पुगिगयो नि।
महिनाको 12,000 पठाउ चढेर सकिन्छ?
अनि सक्छ नि। अनि बिहान गयो 100 रुपियाँ भइहाल्यो, भात खानु आयो 200 भयो, अनि त्यहाँदेखि फेरि भात खाएर गयो, अनि चारचोटि भयो नि त दिनमा, चारचोटि भनेको 400 भयो, अनि महिनाको 12,000 पुगेन त?
हजुर हजुर, 400 भयो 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 भयो। अनि पठाउले डिस्काउन्ट पनि त देला नि त, अलिअलि डिस्काउन्ट पनि त देला नि।
केमा
पठाउ चढाए बेला डिस्काउन्ट दिन्छ दिँदैन?
डिस्काउन्ट? के डिस्काउन्ट?
होइन होइन, तपाईँ चढ्दा कहिले कहिले 100 रुपियाँमा घटेर 50 रुपियाँ पनि त हुन्छ नि, त्यो याद गर्नुभएको चाहिँ भएन?
त्यो कहाँ हुन्छ त्यो?
हुँदैन? अनि तपाईँले याद नगर्नु भएको रहेछ।
यहाँ बसेर राँगा पस्छ, यहाँनिर बसेर राँगाको मासु यहाँ खुला लानुपर्ने छ अलिकति। थोरै बस्नु ल एक मिनट।
मासु बोकाएरै छाड्यो बुढाले, नबोकौँ भनेको त
मेरो त लास्टै मोटो भयो आज मासु र हिजोको पातलो भयो, आजको फेरि देख्नै नसक्ने गरी भयो त। ढिलो त भएको छैन नि?
छैन। के छ र, मेरो कामै यही हो।
आह झन्डै के पो भयो?
रगत लाग्ला है, बिचमा चाहिँ नराखौँ है।
ए लाग्दैन लाग्दैन, हिजोको मासु हो।
म फेरि होइन होइन, त्यही पनि त्यो कस्तो हुन्छ नि, यो मासुको रगत आउँछ क्या जति नै जे भए पनि।
पसल त थाहा छ नि
कता सिस्टोल? अँ पसल थाहा छैन मलाई।
यो।
ए तपाईँले किने हो पसल? ए अनि कहाँ गयो हाम्रो गाउँले अङ्कल?
ल रोक्दै हिँड्ने। ओ खै कता पो गयो हौ,
ए अङ्कलले बेच्या पो हो मासु पसल?
बेचेको नि
ए
मासु पसल बेचेको। ल लिनुहोस् त।
ल धन्यवाद। पहिलो राइड कम्प्लिट, पहिलो राइड कम्प्लिट भयो। अब दोस्रो राइड पनि आउनु पर्ने हो। पैसा पनि छैन रहेछ यार, काम नगरे पनि 4 दिन भयो आज। आज 4 दिनपछि काम गर्दैछु। अनि मैले बाइक चाहिँ किन साटिदिन्छु भने होइन, मेरो हिजो 2 दिन भएको वायरिङमा प्रब्लम आएको। अनि अब आज पनि यो वायरिङमा प्रब्लम आयो भने कसम म यो बाइक बेचिदिन्छु होइन। त्यही भएर म अब आज एकछिन सोरुम पनि जान्छु, त्यहाँ एकजना एउटा बाइक लिनुपर्ने छ। अनि त्यहाँनिर मेरो बाइकको राम्रै रेट दियो भने म कसम म पनि आजै साटेर अनि टक्क लाएर नयाँ ट्युबलेस रेडर एफआई हानिदिनु म सोचिरहेको छु। त्यो चाहिँ सोचे मात्रै है, फेरि किन्छु नै भनेको छैन, सोचेको है, सोच्न त पाइन्छ नि त। ल ठिकै छ, 7 बज्यो। अब राइडको वेटिङमा अब एकछिन हेरौँ, पठाउ एकछिन कुरौँ, पठाउमा राइड आएन भने अनि इनड्राइभमा है त। ल मेरो राइड आयो है त, 7 बजेर 6 मिनट। ओहो कति ठुलो 56 रुपियाँको राइड आएछ। कति धेरै माया हो, कति धेरै माया हो।
सेकेन्ड राइड लिन होइन। अनि यो सेकेन्ड राइड चाहिँ यहाँ खै उकालो उकालो भन्दै थियो दाइले, सायद मेरो विचारमा उकालो चढेर चाहिँ आउनु भने जस्तो लाग्यो। यहाँबाट चाहिँ राइड जाने हो क्या। दोस्रो राइड हो मेरो यो दोस्रो। ओइ कहाँबाट आएको यसले उडाउँछ क्या हो। अनि अलिकति अब राइड गर्दा चाहिँ सबैहरू पनि सबैजना सेफ भएर राइड गर्नु होला होइन, किनकि अब वान मिस्टेक गेम फिनिस हुन्छ, त्यही भएर अलिकति सेफ भएर राइड गर्नु होला। यहाँ आफूले राम्रो चलाउँदा चलाउँदा पनि अर्कोले ल्याएर ठोकिदिन्छ क्या। अब प्रायः त्यस्तो केसहरू धेरै छ क्या। अब हाम्रै ग्रुपमा पनि अब त्यस्तो भइरहेको हुन्छ। अब हिजो पनि एक्सिडेन्ट भइरहेको थियो। अब यस्तै हुन्छ क्या, अब आफूले नचाहँदा नै एक्सिडेन्ट हुन्छ, त्यही भएर अलिकति सेफ भएर चाहिँ राइड गर्नु होला। अब एक्सिडेन्ट भन्ने चिज आफूले चाहेर पनि हुँदैन होइन, अब कतिखेर हुन्छ थाहै हुँदैन क्या, सरप्राइज हुन्छ, सरप्राइज सर्ट भेटिन्छ होइन। त्यही भएर अलिकति राइड गर्दा चाहिँ अलिकति ठिक्क स्पिडमा, यत्तिको स्पिडमा चाहिँ चलाउनु भएन क्या बाइक, अलिक बिस्तारै चलाउनु पऱ्यो होइन, सेफ भएर राइड गर्नु पऱ्यो क्या भन्ने मेरो चाहिँ धारणा है त। के गरे अब एक्सिडेन्टै भइहाल्यो भने पनि केही असर भएन क्या, यदि स्लोमा छ भने चाहिँ। अब स्पिडमा छ भने त अब तपाईँहरू आफै विचार गर्नु न, यदि स्पिडमा भएको एक्सिडेन्ट पऱ्यो भने के होला। त्यही भएर म भन्दैछु होइन। अनि सेकेन्ड राइड लिन देख्नुभयो कति टाढा जाँदा, 56 रुपियाँको राइड लिनलाई मलाई कति टाढा पठाउँछ पठाउले, कति धेरै माया गर्छ। Thank you so much Pathao, I love you lot of. के के भन्ने इङ्ग्लिसको इङ्ग्लिस नै आएन यार। पठाउलाई सराप्न मन लाग्छ, के गर्नु अब यहाँ माया गर्नु, माया देखाउटी माया गर्नु पऱ्यो पठाउलाई, बल्ल बल्ल टिप दिए त्यही पनि के गाली गर्नु होइन। फेरि अहिले झन् अर्को पालि टिपै नदेला, अलिक झ्याप्प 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 राइड दिए त मजा आउँछ नि पठाउ गर्न, राइड दिँदैन अनि के गर्नु, गाह्रो लाग्छ, अल्छी लाग्छ होइन। भनेपछि हाम्रो सेकेन्ड प्यासेन्जर भनेको चाहिँ कता हो रे, खै त सोल्टी निस्केर बसेको चाहिँ क्या हो। ल हेर्नुहोस् सेकेन्ड राइड लिन म कति टाढा आएँ क्या। यस्ता जब पठाऊ तिमीलाई मैले कहाँ पठाउँछु होला। हो is my passenger छैन त, no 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 no. लोकेसनमा राख्छ अनि तलतिर माथितिर बोलाउँछ दाइले। बस्नु दाइ।
राइट
आकाश धारा हो
आकाशधारा
त्यो, खोलाकै पुलिस स्टेसनमा हो कि कहाँनिर हो?
पुलिस चौकी छ नि, त्यहाँदेखि आकाशधारा जान्छ नि, अनि त्यो बिचमा हो।
हजुर हजुर हजुर, कहाँको चोकमा
चोक पुग्नु परेन, चौकी र उसको बिचमा हो, उकालोदेखि अलि यतै।
उकालो उकालो जस्तोमा त्यो बेकरीनिर। ओके छ त।
आज मस्ती निद्रा आएछ त,
ए भनेपछि के जब
हिजो रक्सी खाएको थियो, एउटा क्वार्टर मात्रै खाएको थियो, मस्त निद्रा आउँछ नि फेरि।
जातले पाएको त खानुपर्छ नि, जातले पाएको खाइदिइहाल्नुपर्छ नि।
मगर हो।
मगर हो अन्त झन् जातले पारेर चाहिँ के छोड्थ्यो त दाइले? के गर्नुहुन्छ, के गर्नुहुन्छ यता चाहिँ?
होइन, अलिक थकाइ लागेको थियो कि, थकाइ लागेपछि खानु मन लागिहाल्छ।
यता चाहिँ के गर्नुहुन्छ तपाईँ चाहिँ?
हजुर, म ट्याक्सी चलाउँछु।
यता चाहिँ के गर्नुहुन्छ? ए पठाउनै गर्नुहुन्छ कि?
ए पठाओ, इनड्राइभ, अहिले याङ्गो होइन,
एङ्गो त कामै छैन भन्दो रहेछ त।
त्यो यस्तो बोनस पैसाहरू नआउन्जेल काम छैन जस्तो लाग्यो हो। बोनसहरू चाहिँ एड भएपछि चाहिँ अनि त्यसमा चाहिँ राम्रै पैसा आउँछ।
कति दिन्छ तपाईँहरूलाई? दुई ट्रिप गऱ्यो भने कति बोनस आउँछ?
300।
दुई ट्रिप गऱ्यो भने 300, जत्रोसुकै राइड होस् मतलब भएन।
जतासुकै राइट हो।
भनेपछि दुई राइडमा 200 भनेपछि त्योभन्दा बढी
त्योभन्दा बेसी बेसी 4-5 हजारसम्मै छ नि।
बोनस एक दिनमै?
एक दिनमा त्यत्रो त गर्न के सक्थ्यो नि।
त्यही त होइन, राख्न त उसले एक दिनमै राख्यो
टार्गेट चाहिँ त्यो हुन्छ
भनेपछि मानौँ 5 राइड हान्यो भने कति बोनस आउँछ?
650 जस्तो आउँछ।
चल्छ यो?
यो त्यही चलाउनलाई नै हो आएको।
हजुर।
यो इनड्राइभले चाहिँ अति नै पैसा घटाउँछ नि, त्यसलाई चाहिँ ठिक हुन्छ यो।
ए इन्डिया फेरि यस्तो नि त, मान्छेले अब चढ्ने जुन सस्तो छ त्यही चढ्ने त हो। अहिले नि त अब एङ्गोले अहिले अब जहिले उसले बोनस दिइरहेछ नि, उता प्यासेन्जरलाई घटाएर पो त दिए हो नि,
प्यासेन्जरलाई सुविधा दिएर दिएको छ,
राइडरलाई दिएको हो हुन त एक हिसाबले। राइड त आइरहँदो रहेछ है,
राइड आइराखेको हुन्छ।
तर लिन जान्छ टाढा रहेछ, मैले देखेको यसो हेरेको।
त्यो अलिकति
अनि फेरि यस्तो रहेछ नि त, राइड आउँदा कतिको राइड कता के भन्ने थाहा नहुने रहेछ नि त।
थाहा हुँदैन, त्यो गएपछि थाहा हुने हो।
त्यो त एक हिसाबले त्यो झ्याउ पनि त हो नि।
म यहाँ 12 बजे आज अनामनगर जानु छ, इन ड्राइभरले बोलाएको छ त्यहाँनेरि।
ए उसको एड गर्न है क्या?
त्यहाँ एड होइन, तिनीहरूसँग बसेर कुरा गर्न कि इन ड्राइभरको बारेमा अब हुन्छ नि फिडब्याक के के हो गएर।
ए कसरी चलाउ? हजुर
तिनीहरूले चाडपर्व ल्वात्तै बढाइदिन्छ है।
अँ त्यो त हो, पानी परेको बेला चाडबाड हो।
अन्त मैले 2800सम्मको टिप गरेको छु यार। त्यो नर्मली अरू बेलामा 800-900 आउने चिज
तपाईँ आफै सक हुनुभयो होला त्यसो भए त,
क्या अलिकति यता माथि सक भइगयो नि मान्छे त यार।
त्यो सक हुनु भएन। अनि दिने मान्छे
त्यो तिनीहरू त झन्डै ढल्ने नि। यहीँ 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 अब चढ्नु परेन, गाडी नपाएपछि पठाउ पठाउ गर्नु नि होइन,
त्यही पनि चढ्यो। तर त्यो त राम्रो होइन, त्यो त राम्रो त होइन, तर
त्यो राम्रो होइन नि। 56
त्यो त सिधै लुट्या भन्दा पनि बेसी भइहाल्यो नि।
लुट्या भन्दा बेसी हो त्यसरी त। अनि अब त्यो टिकाको दिन, भाइटिकाको दिन छ नि,
एक हिसाबले राइडरलाई फाइदा त हो, तर उसले पनि त कमिसन गममा खान पायो त नि।
बममा खानु पायो नि। ल।
ए हस् धन्यवाद। दोस्रो राइड कम्प्लिट, 60को राइडमा 40 रुपियाँ टिप्स। ल ठिक छ। पठाउले राइड दिन छोड्यो, अब इन ड्राइभ गर्नु पर्यो। भनेपछि ल हाई रेट मानौँ। यहाँ गएर झ्याउ छ होइन, यो नउठाउँ पर्दैन। 120 गङ्गो 6 दुना 12, 140 माग्थ्यौँ, गइसकेको रहेछ। ल अब इन ड्राइभ हेर्नु पऱ्यो एकछिन होइन। 4 दुना 8, ल हाई रेट ठोक। 80को राइटलाई 92, 100 रुपियाँ दिइहाल्छ उठायो भने, उठेन भने दिँदैन। पूर्णिमाले उठाउँछ त, अब यता नउठाइ। उफ यस्तै हुन्छ क्या, दुईतिर राइड आयो। अरे यार कस्तो लक्की भन्ने कि अनलक्की भन्नु हौ। ए टाढा रहेछु, टाइम लाग्छ भनिदिन्छ। अब के गर्नु, इनड्राइभ त टाढा छु, टाइम लाग्छ, सरी। लु 72, एउटै नम्बर हो कि चेक गरेको होइन रहेछ। हेलो, म लोकेसनमा आएर कल गर्छु है। तपाईँ निस्किँदै गर्नु न, म 2 मिनटमा आइपुग्छु। हस् आउँदैन, आएपछि दुइटै राइड उठ्छ, प्र्याङ दिउँ जस्तो रिस उठ्छ कहिले कहिले त पठाउलाई पनि इनड्राइभलाई पनि। केटाहरूलाई जिस्काइदिनु पऱ्यो टुकटुक। भनेपछि यो यता पछाडि रहेछ। तेस्रो राइड पनि एसेप्ट भयो मेरो है त। देख्यो नि हामीले इनड्राइभ पनि हाई रेटमै उठाउँछौँ के। अब मान्छेहरूले भन्छ राइटै उठ्दैन भन्छ, लो रेटमा नि उठेन भन्छ। अलिकति यसो हो कि इनड्राइभमा एकदम फास्ट हुनुपर्छ क्या। इनड्राइभमा फास्ट हुने भने म पठाउमा भन्दा बढी कमाइदिन्छु क्या। तर कस्तो हुन्छ नि, पठाउ इनड्राइभ चाहिँ एक्सेप्ट गर्नै पर्ने हुन्छ नि त। तर पठाउ चाहिँ कस्तो हुन्छ नि, आनन्दले चिल भएर यता ग्रुपको म्यासेज रिप्लाई गर्दै भनौँ न यताउता हेर्दै राइड गर्नु मजै छुट्टै हुन्छ क्या। इनड्राइभमा चाहिँ इनड्राइभ गर्न थाल्यो भने चाहिँ सबैतिर बिजी हुन्छ, झ्याउ हुन्छ क्या। त्यही भएर चाहिँ मलाई इनड्राइभ अलिकति झ्याउ लाग्छ लाग्न चाहिँ होइन। ठिकै छ, अब मिलाउँदै गर्नुपर्छ दुइटै, पठाउ इनड्राइभ दुइटै मिलाउँदै गर्नुपर्छ। ल।
र हाम्रो प्यासेन्जर भनेको चाहिँ अलिकति अगाडिबाट अनि राइट साइडतिर हुनुपर्छ है त। यहाँबाट अब कलेज जान लागेको प्यासेन्जर हुनुपर्छ, सायद निस्केर बसिसक्नु भएको छ कि भन्ने मलाई चाहिँ पुरा आश छ। म्यापले यहाँबाट देखाएको छ होइन, यहीँबाट हो? हो ल यतैबाट छिर्दिउँ, यता निस्किन्छ बस। एउटा यो उसको के अरे के मन्दिर रे, भगवती मन्दिरनिरको होइन?
हजुर।
कस्तो दामी दामी गाई हो, सही हो।
यहीँ रोकिदिनु है।
यहीँ हो।
चेन्ज छ।
कतिको हुन्छ तिम्रो? न त अनलाइन छ भने अनलाइन हालिदिनु नि त। हजुर म दिन्छु। ए ल्याउनु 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 ल्याउनु, पैसा त यहीँ बस्छ त। 1 2 3 4। हस् thank you. मैले यो त यादै नगरेको नि त, यो पैसा यहाँ छ भन्ने कुरो त होइन। यो त मेरो सिट पनि हुनुपर्ने पैसा कहाँबाट यहाँ बस्यो? ल मेरो तिनवटा राइड कम्प्लिट भयो है त, तिनवटा राइड कम्प्लिट भयो। म यहाँ सिट खोल्न झ्याउ लगाइरहेको थिएँ, त्यही भएर छैन भनेको त यसो सम्झेँ त गोजी मुनि पो छ भन्ने सम्झिरहेको क्या। ल this is my ATM है त, यो मेरो एटिएम हो यो। ल अब तिनवटा राइड कम्प्लिट भयो, अनि अब यहाँ पनि जोडौँ न त होइन। आम्मामामामा कति हो यो? भनेपछि प्लस अघि पनि 100 पाएँ, त्यसपछि अहिले चाहिँ 120को राइडमा अब डिस्काउन्ट थियो भन्दा पनि 320 रुपियाँ कमाएँ। ल ठिकै छ। अब चाहिँ पठाउ इन्ड्राइभ दुइटै हेर्नुपर्ने हुन्छ है त। यहाँनिरबाट चाहिँ पठाउ आउन अलिकति टाइम लाग्छ क्या यहाँबाट। अनि फेरि यहाँ चाहिँ कस्तो छ भने यतापट्टिको एउटा यता देवी मार्गको बाटो छ क्या, अनि त्यहाँनिर चाहिँ इन्ड्राइभको जहिले पनि रङ लोकेसन हुन्छ क्या, त्यो चाहिँ अलिक विचार गर्नुपर्ने हुन्छ होइन। राइड उठाउँदा मोबाइलमा चार्ज पनि यस्तो दामी चार्ज भएको छ यसबाट है। मैले यो हिजो भर्खर हालेको क्या, मेरो यसमा यो चार्जर खाइँदा खाइँदै गरिरहेको थिएँ क्या, अनि त्यही भएर चाहिँ मैले 4 पिस अफ क्लोथ्स रे नि त, कपडा डेलिभरी रे नि त इन्ड्राइभमा। ल उठो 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 उठ जा सिम सिम, उठ जा सिम सिम। अन्त मैले लो रेटमै उठाउनु पर्ने थियो यार, जम्मा 2 किलोमिटर 3 किलोमिटर थियो, 3 किलोमिटरको 82 यसलाई हाई रेटमा हान्छ। उठ्यो उठ्दैन, उठ्यो उठ्दैन, खाली बली। राम्रै भयो, बागबजार त नगएकै राम्रो हो। इन्ड्राइभ लो रेटमा चाहिँ मरिगए नि उठाउँदिनँ म होइन, उठायो भने लो रेटमा उठायो भने घाटा लाग्छ हामीलाई। 87 मेरो 8 रुपियाँ चाहिँ रिफन्ड हुनेवाला रहेछ। ल ठिक छ। अघिको राइड चाहिँ कस्तो भने राइड एसए भएको थियो, त्यो राइड क्यान्सल गर्दा पनि प्यासेन्जरले क्यान्सल गर्दा पनि हाम्रो कमिसन काटिदिन्छ क्या इन्ड्राइभले। अनि तर यहाँनिर चाहिँ टक्क देखाउँछ तपाईँको यो तारिकमा तपाईँको रिफन्ड हुन्छ है भनेर भनेको छ क्या। जस रिफन्ड चाहिँ गर्छ, तर अब हामीलाई चाहिँ कस्तो हुन्छ नि रिफन्ड नभए हो कि जस्तो फिल हुन्छ क्या। अब त्यही बेला आउँदैन नि त, अनि पछिको टाइममा आउँछ। धुलीखेल जाने राइड आयो, धुलीखेल जाने राइड आएको थियो यार भर्खरै इन्ड्राइभमा। ल पठाउको तिनवटा राइड पछि चाहिँ मेरोमा राइड आएन, अनि मैले इन्ड्राइभ चाहिँ हाई रेटमा 156 रुपियाँमा चाहिँ राइड उठाएको छु होइन। कति रुपियाँ 135 33 कति रुपियाँ जस्तो देखाएको थियो, अनि हाई रेट हान्दा चाहिँ अब 156 रुपियाँ देखाएको छ। अनि जानुपर्ने चाहिँ यता हो भ्याली स्कुल इमाडोल। र अनि हाम्रो प्यासेन्जरले चाहिँ लोकेसनमा बोलाउनु भएको छैन, मलाई चाहिँ यहाँ किरण दाईको मोमोनिर बोलाउनु भएको छ, अब म त्यहीँनिर जान्छु। अनि अस्ति चाहिँ हामी एकचोटि टक्क लाएर चाहिँ यतापट्टि राइट साइडमा चाहिँ हामी हाम्रो ग्रुपको केटाहरू बसेर चाहिँ चिया खाएको थियो, ठ्याक्कै यहाँ यो ठाउँ यहाँ आएको ठ्याक्कै त्यो ठाउँ याद आइरहेको क्या।
ल ठिकै छ। अनि पठाउ र इनड्राइभमा चाहिँ एउटा कुरा के, इनड्राइभमा चाहिँ एउटा कुरा के फाइदा छ भने, जस्तै यो नम्बरमा चाहिँ मैले उहाँको जुन रजिस्टर गरेको नम्बरमा चाहिँ मैले फोन गरेको थिएँ होइन, अनि उहाँको मोबाइल चाहिँ अफ रहेछ क्या। अनि तर अब इनड्राइभमा चाहिँ कस्तो छ भने फ्री कल पनि गर्न मिल्छ क्या, अनलाइनबाट पनि कल गर्न मिल्छ। त्यो सिस्टम चाहिँ एक हिसाबले धेरै राम्रो पनि हो, किनकि अब कहिले कहिले प्यासेन्जरले पठाउ इनड्राइभ बुक त गरेको हुन्छ, तर कस्तो हुन्छ नि अब नम्बर अर्कै हुन्छ, अर्काकै परिरहेको हुन्छ नि त, थाहा हुँदैन कसको नम्बर कुन भन्ने कुरो। अनि त्यो केसमा चाहिँ हामीलाई एकदम झ्याउ हुन्छ क्या। तर जुन अब यो इनड्राइभको यो फ्री कलवाला अप्सन छ नि, यो चाहिँ एकदम गुड छ है, किनकि अब जसले बुक गरेको उसले फोन गरिसकेपछि उसले नै उठाउने हुन्छ नि त। त्यही भएर मलाई यो कुरा चाहिँ इनड्राइभको एउटा यो चाहिँ एकदम बेस्ट पार्ट लाग्छ है त, दामी भनौँ न, एकदम राम्रो। किनकि अब मोबाइल अफ थियो अनि यतिकै अब डाइरेक्ट अनलाइन कल गर्न मिल्यो नि त, यो हो नि त फाइदा। र हाम्रो किरण दाईको मोमो भनेको त यहाँ तल हुनुपर्ने हो। किरण दाईको मोमो त योभन्दा एक स्टेप तल। किरण दाईको मोमो, किरण दाईको मोमो, किरण दाईको मोमो, नारायण दाईको मोमो, किरण दाईको मोमो यता होला। यहाँ दाइ तपाईँ हो?
बाटो भयो।
हजुर हजुर, कुशराज होइन? कुशराज
हो, नम्बर फरक देखेर आयो त्यही भएर।
होइन नि, एकचोटि हेर्नु त नम्बर, नम्बर हेर्नु त, खै कहाँनिर देखाउनु भयो? अनि कुन चाहिँ हेर्नुभयो तपाईँले?
मैले
मुनिको 9882 त हो त मेरो, हेर्नु त। के अरे माडोल होइन, त्यहाँबाट त त्यहाँबाट त त्यहाँबाट त। हजुरको मोबाइल त अफ रहेछ त,
कसको अफ
यो फोन जुन नम्बर छ नि यो त नम्बर चाहिँ अफ छ।
स्विच अफ छ?
हजुर हजुर,
पहिला फोन हजुरले गर्नुभएको थियो नि।
मैले फोन गरेको थिएँ, यो लास्टमा 65 भएको नम्बर अफ छ त तपाईँको।
ए त्यो अफ छ। ए त्यसमै खोले होला क्यारे।
ए त्यो नम्बर चेन्ज गर्नुभयो भए हुन्थ्यो त। अनि कहिले कहिले त यो यसमा फ्री कलमा फोन लागेन भने त झ्याउ हुन्छ नि त।
ए
तपाईँलाई थाहा थिएन कि अब मोबाइल अफ थियो भन्ने कुरो?
अँ, मलाई त्यो थाहै थिएन।
थाहा थिएन है। हो यस्तो हुन्छ क्या कहिले कहिले। अनि त्यही भएर मैले त्यो अडियो कल गरेँ हो क्या तपाईँलाई।
ए
मान्छे हाई रेटमा उठ्यो पनि थाहा छैन, अब वहीँ चाहिँ थाहा हुन्छ। लोकेसन त यतै देखाइरहेछ। उयो अगाडिको स्कुल हो
हेलो हेलो
कता? लोकेसन त यहीँ छ,
हेलो।
यहीँ हो,
अँ हो, बेल्लेर पुग्यो त। हो, बेल्लेर अगाडि सिधा अगाडि। ए
उहाँनिर हो। त्यो सेतो टी सर्ट लाउनु भयो हो,
अँ अँ
देख्नुभयो? मैले पनि टाढाबाटै मान्छे चिन्दिएँ।
के छ मलाई
मेरो इसिआर लिमिट लागेको छ है,
के
ब्याङ्कमा हालिदिनु
ल
दिनु त।
यो त्यसमा हाल्नु पर्ने भयो, त्यही भएर
म हालिदिउँ। होइन, स्क्यान गर्नु कति रुपियाँ?
156।
156।
स्क्यान ल्याउ त भाइ।
ल
होइन,
यताबाट भयो कि यताबाट भयो?
उनीहरू
ए
इरर हुन लाग्यो।
यताबाट भइसकेको थियो, पिन मात्र हान्न बाँकी थियो,
थिएन, ऊ हानेको थिएँ, ऊ अरू हानेको थिएँ न, ऊ के अरे ऊ रेड।
सबै भएर रेडी भइसक्यो। हजुर अँ
मेरो यसको ऊ बिग्रियो के भयो खै यार स्क्यानको।
156।
8 2 9 16।
ल भाइ,
त देखाइदिनु त मलाई। हुन्छ हस्, thank you. बुढाले पैसा बचायो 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 बचायो। स्कुटर चाहियो अरे, पैसा आयो मेरोमा? अन्त आएको छैन त। ए हट्न, ट्रान्जेक्सन हेरौँ। आयो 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 आयो, पुराको पुरा 156 रुपियाँ आयो। मलाई कसैले डाटा माग्छ भने मेरोमा सिधै लिमिट लागेको छ क्युआर इसेवामा। ए राइड आयो गयो, मऱ्यो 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 मऱ्यो। उठा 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 उठा। ल है त 108 रुपियाँको राइड आयो पठाउमा मेरो। ल अब भिडियो अलिकति धेरै लामो हुन्छ कि जस्तो मलाई फिल भइरहेछ होइन। अनि अब म एकैचोटि अलिक पछि नै देखाउँछु है त। 10 बजे 10 मिनटको होइन। आज त यहाँ बागबजार आउने बित्तिकै पठाउले राइड दिए यार। ल यो चाहिँ त अब सायद मेरो यो पछि चाहिँ 10%मा राइड झर्छ जस्तो लागिरहेछ है त। तिमी होइन, बस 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 बस। यहाँ धेरै बस्यो भने ट्राफिक दाइ आएर चाबी तानिहाल्छ क्या।
लिफ्टमा यस्तो जाम भएर अनि त्यही भएर टाइम लाग्यो।
ए लिफ्टमा जाम बा। आज पठाउ बौलाएछ, मलाई राइड दिएको हुँदैछ, के अचम्म हो यो। त्रिपुरेश्वर अब दिन्छ राइड, थाहा पाइहाल्छ नि। यता त्रिपुरेश्वर होइन
त्रिपुरेश्वर।
क्या?
सर्वोच्च
सर्वोच्च अदालत इधर नहीं, इधर बानेश्वर जाना पड़ता है।
वहीं पे मिलेगा ना।
ए आपको पठाउ चाहिए? अब कहाँ छ त खै, इधर आएगा अनि उसको बोल के जाओ।
क्या बोल बानेश्वर?
बानेश्वर सर्वोच्च अदालत जाना है बोलो। तपाईँलाई ढिलो भयो होला है, नत्र बुक गरिदिनु हुन्थ्यो। के कामले हिँड्नु भयो होला?
खास चाहिँ क्लास छ क्या त्यहाँ मेरो कलेजमा, त्यो भएर अलि हतारै हो।
ए क्लास छ, त्यही त। त्यही त हतार नभएकोले चढ्छ र पठाउ।
यहाँ फेरि होइन, त्यस्तो त होइन, चढ्ने त कसो नि त्यो म गाडी लिएर हिँड्ने मान्छेहरूले प्रायः कसो चाहिँ पब्लिक गाडी चढ्नै मन नलाग्ने क्या।
हजुर हजुर, प्रायः म्याक्सिमम् हतार भएरै चढ्ने त हो नि।
म आज गाडी नलिई निस्केँ, त्यसले गर्दाखेरि यहाँ एउटा काउन्सिलर अफिसमा एउटा स्ट्याम्प हानिदिनु पर्ने थियो, विदेशबाट एकजना साथीले पठाएको थियो डकुमेन्ट,
हजुर हजुर हजुर।
अनि तिनीहरूको ढिला खोल्दो रहेछ कि टाइमै एकदम।
अहिले प्र्याक्टिकल एक्जाम हो कि फाइनल एक्जाम हो यो?
हजुर।
यो प्र्याक्टिकल एक्जाम हो कि फाइनल एक्जाम हो?
फाइनल हो।
फाइनलै हो।
धेरै अगाडि
कता हो?
भयो।
अनि भन्नु पर्दैन त, पहिला घुमाइन्छ। अनि म त भन्नुहुन्छ होला भनेर नि त।
थोरै अगाडि।
ए ल, पुरा एक्जामको टेन्सनमा हुनुहुन्थ्यो क्या हो?
मरेको भन्छु।
हजुर।
थोरै अगाडि हो।
आयो मम्मी कहाँनिर?
अलि अगाडि।
अझ अगाडि? आमा कत्रो टाढा आइपुगेको रहेछ त। म त तपाईँलाई थाहा होला भनेर म चुपो लाएर हिँडिरहेको त। 125। ए जताबाट आएको थियो उतै फर्कियो त।
यहीँ।
यहीँ हो? ए उता रहेछ नि त कलेज। 125 भयो ल। अफलाइन 12वटा राइड कम्प्लिट भएछ।
Thank you.
ए हस्, thank you. ल अल the best, राम्रोसँग एक्जाम दिनु। ल अहिलेसम्म चाहिँ मेरो कति राइड कम्प्लिट भयो भने होइन, 12वटा राइड अनि एउटा इनड्राइभ भनेपछि 13वटा राइड कम्प्लिट होइन। अनि 13वटा राइड कम्प्लिट गरेर चाहिँ मैले अहिलेसम्म कति कमाएँ नि, अघि त्यहाँको कति थियो अरे, 1270, 1270 प्लस अघिको 120 अनि अहिले यो 130 भनेपछि 1520 रुपियाँ चाहिँ मैले टोटल कमाइसकेको छु होइन। अनि अहिले अब टाइम हेर्न सक्नुहुन्छ कति बज्यो, 11 बजेर चाहिँ 43 मिनट गएको छ होइन। अनि अब चाहिँ म खाना खान्छु फर्स्ट अफ अल। अनि यहाँ सुनिल सर यहीँ नजिकै छ अरे, यहाँनिर खाना मिठो पाउँछ भनेको छ, अनाम नगर खै कता हो मलाई थाहा छैन होइन। अनि त्यहाँ गएर खाना खान्छु, अनि त्यहाँबाट चाहिँ अनि सिधै म सोरुम जान्छु होइन। अनि सोरुममा जान्छु, अब सोरुममा गएर चाहिँ एउटा भाइको बाइक पनि निकाल्नु छ, अनि त्यो बाइक पनि निकाल्छु। अनि यदि के गरी मेरो भ्यालुएसन ठुक्क इङ्ग्लिस हेर न, मेरो भ्यालुएसन चाहिँ राम्रो दियो भने चाहिँ होइन मेरो बाइकको होइन, म पनि बाइक निकाल्छु। अब यदि मलाई चित्त बुझ्दो दिएन भने चाहिँ ठिकै छ, मेरो रेडर बेस्ट भन्दै हिँड्छु। ल अब एकैचोटि सिधै सोरुममा है त। चेट यार, सागर भाइले मलाई लास्टै कुरायो नि। ए मेरो चाबी अन हुन, म बेचिदिन्छु कि साँच्ची, मलाई झोक चल्यो नि बाइक। ल फाइनली अब यहाँ सोरुम चाहिँ आइसकेको छ होइन। अनि मेरो बाइक बेचिदिउँ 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 बेचिदिउँ, नबेचौँ मलाई तर होस्। ए यहाँ राख्छु ल।
कुरिया कुरिया हुनुभयो दाइ।
छैन केही कुरा छैन, धेरै राइड लागेको थियो मेरो दुइटा राइड त्यहाँबाट नि रुट हाल्यो भने राइड दुइटा राइड बजिरहेको थियो, अचम्म लाग्यो। Hello hello,
भाइले लानु भने जस्तो लागेको त।
अँ एक महिनालाई गएको हो नि त। सर हुनुहुन्छ?
सर
हिजो उसँग कुरा भएर रहेछ क्या, अँ आउनु भनेको रहेछ आज।
फोनमा कुन लाने?
रेडर
फाइनेन्स, क्यास?
फाइनेन्स, उता फाइनेन्स भने चाहिँ टुलुक्कै हेरे होला उता हेर।
हामीलाई त जेबाट लिने, हामीलाई केही छैन। हामीलाई सेल्सहरूले जे।
ल सोरुममा चाहिँ हाम्रो काम आज बनेन भोलि बन्ने भयो। अनि मेरो होइन भाइको बाइक निकाल्यो, मैले चाहिँ ननिकाल्ने भन्ने कुरामा गएँ। मलाई निकाल्ने, मैले भ्यालुएसन पनि गरेन, केही पनि गरिनँ। अनि निकाल्ने कि ननिकाल्ने म आफै कन्फ्युजमा छु क्या। घरबाट त अब निकाल भनिरहेको थियो, तर अब म चाहिँ के गरौँ के गरौँ भयो क्या। अब यो बाइकसँग यति धेरै मेमोरी जोडेको छ है, साट्न मन लागेन सितिमिति अहिले नै। त्यही भएर चाहिँ म खै के गरौँ के गरौँ थाहै छैन। ल ठिकै छ मेरो। अनि त्यसपछि चाहिँ अब त्यहाँ काम नभइसकेपछि चाहिँ मैले फेरि कन्टिन्यू राइड गरिसकेको छु। अनि मैले इनड्राइभमा यहाँ 100 रुपियाँमा हाई रेटमा राइड उठाएको थिएँ। जेब्रा क्रसिङनिरै रोकिनु भन्थ्यो, प्यासेन्जर खोइ त, प्यासेन्जर खोइ, हेलो हेलो, यता रहेछ, उता होइन माइती घरभन्दा अलिकति अगाडि
त्यो कृषि विकास ब्याङ्क हेड अफिस छ।
कृषि विकास ब्याङ्क लास्ट धेरै जाउ ठाउँमा परेछ। जिगानन्द दाइ बिग फ्यान बिग फ्यान। ओ एम्बुलेन्स आयो मार्ने भयो मलाई, मार्छ। एम्बुलेन्स आएछ झन्डै मारेन। जाऊ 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 जाऊ। ल म गएको है साँच्चीकै, बाई बाई। ल सबैजनालाई सेफ राइड। अब यहाँ कताबाट राइड हो, यताबाट जस्तो लाग्थ्यो। ल हामी चाहिँ खाजा खाइसकेपछि चाहिँ टक्क लगाएर अब हाम्रो फेरि राइड आइसकेको छ होइन। अनि यतै यतै देखाइरहेको छ म्यापले, अँ यतै रहेछ। ल ठिकै छ। अनि अहिले चाहिँ टाइम भन्नुभयो 6 बजेर चाहिँ 15 मिनट गइसकेको छ होइन। आज खाजा टाइममा खायो, अब बेलुका के खाने हो त आज होइन। ल अहिले चाहिँ टाइम हेर्न सक्नुहुन्छ 8 बजेर चाहिँ 46 मिनट गइसकेको छ होइन। अनि म चाहिँ ठ्याक्कै अहिले बल्खुनिर चाहिँ, अनि मेरो चाहिँ यहाँनिर सानो काम पऱ्यो, अनि त्यही भएर चाहिँ मैले अब भ्लग चाहिँ यहीँ टुङ्गाइदिन खोजेको होइन। अनि मैले टोटल कति कमाएँ भने चाहिँ 3035 रुपियाँ कमाएँ होइन। यो चाहिँ मेरो टोटल कमाइ। अब यसमा मेरो माइनस खर्च भनेको चाहिँ कति भयो भने म तपाईँहरूलाई खर्च चाहिँ निकालेर देखाइदिन्छु है त। माइनस कति रे खर्च कति, पठाउको कमिसन भन्नुपर्दा चाहिँ कति गएको छ भने 248 250 रुपियाँ चाहिँ पठाउको कमिसनै छ होइन, 250। अनि यसमा माइनस अब इनड्राइभको कमिसन चाहिँ कति छ, इनड्राइभको कमिसन। अनि एउटा 200को कुरियर चाहिँ मेरो भर्खर यहाँ राइड कम्प्लिट त भयो, तर त्यो चाहिँ मैले क्यान्सल गर्नुपर्ने किनभने पिकअप लोकेसन नमिलेको कारणले गर्दा चाहिँ खै त यहाँ कमिसनै देखाइरहेको छैन हौ।
कमिसनै देखाएको छैन। अस्ति मैले बोनस खाएको थिएँ, त्यही भएर सायद कमिसन नदेखाएको होला जस्तो छ है त। ल अब तपाईँहरूलाई थाहा छ भने तपाईँ आफै गर्नु होला, यो चाहिँ मलाई थाहा भएन। ल ठिकै छ। अनि बाइक 121 किलोमिटर गएको छ। यसमा अब माइनस 500को तेल अनि माइनस खाजा र खानाको 300 रुपियाँ भनिदिउँ न। ल 1985 रुपियाँ चाहिँ मेरो बचेको छ होइन। अनि भिडियो चाहिँ आज यस्तै यस्तैमै टुङ्गियो होइन। अनि अब तपाईँहरूलाई भिडियो के लाग्यो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। र भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु। आजलाई यति नै, हस् त, thank you and bye bye है त।